आजा आजा। घुमो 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 न यता।
हेलो एभ्रिवान, नमस्ते। Welcome back to my channel Sita. I hope सबै सन्चो राम्रै हुनुहुन्छ होला। आजको भिडियो पनि म मेरो नानी बाबुलाई गेट रेडी गराउँदैछु। आज चाहिँ स्कुल पर्फर्मेन्सको लागि राधा कृष्ण मेरो नानी बाबु बन्दैछन्। सो स्कुलको जन्माष्टमीको पावन अवसरमा। सो बिहान अहिले 6, 6:30 बजिसकेको छ, किनकि मेरो नानी बाबु 7, 7:30 बजी स्कुल पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ यिनीहरूलाई बिहान उठाएर फटाफट यिनीहरूलाई एकदमै फ्रेस बनाएँ, नुहाइदिएँ, एकदमै नुहाइधुवाइ गरेर अन्त ब्रेकफास्ट गराएर चाहिँ अब म चाहिँ यिनीहरूलाई रेडी गर्दैछु। सो सबैभन्दा पहिला चाहिँ मेरो नानी बाबुलाई मैले यो राधाको ड्रेस पहिनाइदिएँ, लगाइदिएँ। एन्ड यो चोली एन्ड लेहेङ्गा चाहिँ एकदमै पर्फेक्ट आएको छ कि यो चाहिँ नेक्स्ट इयरको थियो। सो एकदमै पर्फेक्ट आइरहेको छ, एकदमै डिजाइन पनि एकदमै राम्रो, क्वालिटी पनि एकदमै राम्रो छ यसको। एन्ड मैले फटाफट यसलाई चोली एन्ड लेहेङ्गा लगाइदिइसकेपछि म चाहिँ हेयर स्टाइलतिर लागेँ। हेयर स्टाइल त मलाई राम्रोसँग बनाउन आउँदैन, बट फेरि पनि एडजस्टेबल, मतलब कि काम चाहिँ रुक्दैन, एडजस्ट गरेर चाहिँ मैले फटाफट गराइदिएँ। सो यहाँ चाहिँ मैले अगाडि माङ टिका लगाइदिएँ, किनकि राधाको चाहिँ माङ टिका, इयरिङ्स होइन, अनि नोजमा नोज पिन अनि नेकलेस सबै हुन्छ नि त। अनि मैले यहाँ फटाफट बन बनाइदिएँ यस्तो। एन्ड त्यही माथि चाहिँ मैले यहाँ लगाइदिएँ व्हाइट कलरको यो के भन्छ यसलाई, त्यो मैले लगाइदिएँ फ्लावर एन्ड हेयर ब्यान्ड। एकदमै इजिली बनेको थियो कि यो हेयर चाहिँ, हेयर स्टाइल एकदमै इजिली। सो हजुरहरू पनि यसरी ट्राई गर्न सक्नुहुन्छ हेयर ब्यान्ड लगाएर। एन्ड हेयर स्टाइल चाहिँ एकदमै पर्फेक्ट भइसकेको छ मेरो हिसाब, मतलब कि मेरो अकर्डिङ एकदमै दामी भयो। मलाई चाहिँ मैले सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर, बट भयो। एन्ड मैले चाहिँ अब मेरो नानी बाबुलाई simple normal cream and powder लगाइदिएर हल्का ब्लस अनि आइब्राउज एन्ड I shadow लगाइदिनेछु। And lipstick, lipstick मेरो नानीको एकदमै फेभरेट पार्ट हो मेकअपमा। उसलाई चाहिँ काजल लगाउन एकदमै मन पर्दैन, बट लिपस्टिक चाहिँ एकदमै लाउन मनपर्छ उसलाई। अनि मैले चाहिँ यहाँ आइब्राउज पेन्सिल लगाइदिएर अनि आइब्राउजको एपुली त्यो ब्रसले चाहिँ मैले राम्रोसँग यसलाई म्याच गरिदिएँ। एन्ड then मैले चाहिँ फिङ्गर्सको मद्दतबाट लगाइदिइराखेको छु I shadow. So एकदमै कस्तो एकदमै इजिली ब्लेन्ड हुन्छ कि फिङ्गरबाट पनि बच्चाहरूलाई चाहिँ यसरी हजुर लगाइन सक्नुहुन्छ। एन्ड I shadow as a blush मैले लगाइराखेको छु। मेरो नानी एकदमै खुसी भयो लिपस्टिक लगाइसकेपछि, because lipstick लगाइसकेपछि चाहिँ एकदमै राम्रो लाग्छ नि त फेस पनि सबैको। सो लिपस्टिक चाहिँ मेन हो क्या मेकअपमा पार्ट। सो गाइज, मैले चाहिँ ह्यान्डको चुरा पनि लगाइदिएँ एन्ड ब्याङ्गल्स। सो एन्ड यो हो नेकलेस। एन्ड एकदमै पर्फेक्ट, एकदमै दामी देखिएको मेरो छोरी। सो आफ्नो छोराछोरी जस्तो भए पनि एकदमै राम्रो लाग्छ, बट आज चाहिँ एकदमै ब्युटिफुल। एन्ड मैले दुपट्टा चाहिँ मैले अलगै स्टाइल गरेर चाहिँ यसलाई लगाइदिएको छु, किनकि बच्चालाई चाहिँ सम्हाल्न दुःख हुन्छ भनेर यसरी ब्यागबाट लिएर अनि सिम्पल तरिकाबाट चाहिँ मैले यसरी लगाइदिएको छु, किनकि राधाको चाहिँ दुपट्टा माथि पनि हुन्छ नि त, हेयरमा अड्काएको पनि त हुन्छ नि त, त्यही भएर। सो यसरी चाहिँ मैले माथि हेयर पिन लगाइदिएँ एन्ड मैले चाहिँ पिन लगाइदिएँ एन्ड एकदमै पर्फेक्ट भएको छ। सो एकदमै पर्फेक्ट के सम्हाल्न बच्चालाई जाति पनि भयो एन्ड यति गर्मीको समयमा गर्मी लाग्दैन। एन्ड म लगाइदिइराखेको छु राधाको साइड साइडमा पनि हुन्छ नि त, हजुरले पुरै पनि लगाउन सक्नुहुन्छ, बट बच्चाले चाहिँ यसरी राम्रोसँग बेयर नै गर्न सक्दैन नि त, त्यही भएर मैले यहाँ लगाइराखेको छु व्हाइट सिन्दुर एन्ड रेड सिन्दुरले यहाँ मैले चाहिँ फ्लावर बनाइदिएँ। यसलाई के भन्छ थाहा छैन, फ्लावर बनाइदिएँ। एन्ड मेरो नानी चाहिँ पर्फेक्ट भइसकेकी छिन्। अब मेरो बाबुको पालो आइसकेको छ। एन्ड मेरो बाबुलाई चाहिँ यो धोती एन्ड चोली लगाइदिएँ, पिङ्क एन्ड व्हाइट येलो कलरको, एकदमै पर्फेक्ट आएको छ। बट मेरो नानी बाबुको लागि चाहिँ यो कपडा रेन्टमा लिएको थियौँ हामीले, एकदमै पर्फेक्ट। मेरो नानीको चाहिँ नेक्स्ट इयरको थियो, वहीँ हामीले लगाइदियौँ। सो एकदमै खुसी छन् बाबु पनि। अनि यो कम्मरपेटी, कम्मरबन्द एन्ड हातमा यो चुरा लगाइदियौँ म्याचिङ म्याचिङ, एकदमै खुसी छन्।
सो बच्चाहरूलाई चाहिँ यस्तो के एकदमै खुसी लाग्छ कि यो पनि एउटा बचपनमा मात्र हो कि यो सबै कुराहरू हुने। जब जब ठुलो हुँदै जान्छ नि त, त्यसपछि यो सबै एक्साइटमेन्ट, यो सबै खुसीहरू, यो सबै केही पनि हुँदैन कि। त्यही भएर चाहिँ हामीले बच्चामा चाहिँ एकदमै राम्रोसँग एउटा मेमोरेबल हुन्छ, एउटा खुसी, बच्चाहरूलाई पनि केही नयाँ सिक्नेको मिल्छ। सो एकदमै चाहिँ यस्तो चाहिँ प्रोग्रामहरू, यस्तो कपडाहरू चाहिँ एकदमै मस्ट हो, बच्चाहरूको लागि चाहिँ लगाउनु एकदमै जरुरत छ। गेटअप लगाइसकेको छन् एन्ड बाजु जो हातमा हुन्छ नि त माथि सोल उसमा पाखुरामा, त्यो पनि लगाइदिइसकेको छु। एन्ड हार पनि भइसकेको छ मेरो बाबुको। म्याचिङ त भएन, बट फेरि पनि एडजस्ट काम चलाउँछ भयो। एन्ड मैले चाहिँ मेकअप गरिदिएँ हल्का क्रिम पाउडर लगाएर बाबुको। एन्ड यहाँ मैले लगाइदिँदैछु चन्दन निधारमा व्हाइट सिन्दुर एन्ड रेड सिन्दुरबाट। सो मेरो बाबुलाई चाहिँ मम्मीको बिल्कुल विश्वास छैन, बार बार जाँदै सिसा हेर्दै कि ऐनामा एकदमै हेर्दै। सो पर्फेक्ट भइसकेको छन्। एन्ड हाम्रो नानी बाबु रुमदेखि तल आइसकेको छन्, देख्न सक्नुहुन्छ गाइज, एकदमै लजाउँदै लजाउँदै। सो गाइज, यो हो राधा कृष्णको फुल गेटअप लुक हजुरले देख्न सक्नुहुन्छ। एन्ड यो क्राफ्ट छ नि, ह्यान्ड क्राफ्ट मटका एन्ड यो बाँसुरी, यो चाहिँ मैले पेपर क्राफ्टबाट मैले हिजो राति बनाइदिएको थिएँ। सो आफैले ह्यान्ड मेकर हो। सो स्कुलमा चाहिँ ह्यान्ड मेकरै ल्याउन भनेको थियो। सो गाइज, भिडियोको लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। अब चाहिँ स्कुल जाने टाइम भइसकेको छ। सो भिडियो हेर्नुभयो त्यसको लागि thank you and thanks for watching. Bye, take care, love you all.
Bye Aaradhya, bye bye. Aaradhya bye. Aarav.